दर्शकवृन्द नमस्कार। विक्रम सम्वत 2083 साल जेठ महिना यी सात राशिका व्यक्तित्वहरूका लागि भने अत्यन्त शुभ रहनेवाला छ। कुन कुन राशिहरू रहेका छन् त अत्यन्त शुभ प्रभाव रहने, जसलाई अत्यन्त शुभ स्थिति रहनेछ धनका क्षेत्रमा, यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य क्षेत्रहरूमा सफलता मिल्ने सङ्केत रहेको छ प्रिय दर्शकवृन्द, जसमा विशेष परिवर्तनको स्थिति यहाँहरूको जब जागिरदेखि लिएर यहाँहरूको इच्छा चाहना पूर्तिको स्थितिहरू रहनेछ र साथसाथमा साक्षात् सूर्यको प्लानेटले, शुक्र यानि भिनसको प्लानेटले शुभ अवस्था यहाँहरूका लागि रहनुका साथसाथमा बुध ग्रहको कृपा आशीर्वाद, देवगुरु बृहस्पतिको कृपा आशीर्वाद अवश्य पनि रहने देखिन्छ र साथमा रोकिएका कैयौँ समयदेखि बन्न नसकेका कार्यहरूमा पनि एकाएक यहाँहरूको तपाईँको चाहिँ सफलता मिल्ने सङ्केत रहेको छ। यी सात राशि हुने व्यक्तित्वहरूका लागि अपार सफलताको महिना रहनेछ जेठ महिना। आउन सुरुवात गरौँ, कुन कुन राशिलाई के कस्तो रहेको छ त यी सात राशिको विषयमा चर्चा गर्नेछौँ जो लक्की र भाग्यशाली रहेका छन्। जेठ महिनामा निकै सफलता प्राप्ति गर्ने देखिन्छ। पहिलो नम्बरको भाग्यशाली राशि रहेको छ मेष राशि, एरिस जोडियाक साइन। मेष राशि हुने व्यक्तित्वहरूका लागि भने ज्येष्ठ महिनामा यहाँहरूको आत्मबल बढ्नुको साथसाथमा विशेष गरिकन कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने सफलता प्राप्ति रहनेछ। कार्यमा सिद्ध रहनुको साथमा अचानक रूपमा धनलाभको स्थिति, मालामालको स्थिति रहनेछ। मेष राशिका व्यक्तित्वहरूका लागि अपार सफलता व्यापारमा, व्यापार व्यवसाय बिजनेस गर्नेहरूका लागि भने व्यापार व्यवसाय बिजनेसमा सोचे अनुरूप रहनेछ प्रिय दर्शकवृन्द, जहाँ धनलाभ, आर्थिक उन्नतिको स्थिति मेष राशिका व्यक्तित्वहरूका लागि बनिरहेको अवस्थाहरू रहेको छ। यसै गरिकन वैदेशिक यात्राका काम कारोबारहरूदेखि लिएर सरकारी तथा प्राइभेट क्षेत्रका कार्यहरूमा यहाँहरूका लागि सफलता रहनुका साथमा घर परिवारमा यहाँहरूको कुनै पनि शुभ समाचार या तपाईँको चाहिँ कुनै पनि कार्यमा सिद्ध रहने सङ्केत देखिएको छ। लटरी चिट्ठा अत्यन्त प्रबल रहनेछ यहाँहरूका लागि। धनलाभ, धन प्राप्तिको योग बनिराखेको छ मेष राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा अर्को भाग्यशाली राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 साल जेठ महिनामा भने यहाँहरूका लागि धनका दृष्टिमा निकै शुभ मानिएको छ। यहाँहरूका लागि धन लाभ रहनेछ। यहाँहरूको मेहनत कर्मको परिणाम अत्यन्त राम्रो रहनेछ। ब्याङ्क ब्यालेन्सदेखि लिएर यहाँहरूको बढाउन सक्ने समय पनि बनेको छ। ब्याङ्क ब्यालेन्स बढेर जानेछ, आर्थिक उन्नति रहने देखिन्छ। नयाँ सम्पत्ति या कुनै पनि प्रपर्टी यहाँहरूले खरिद गर्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ भने यहाँहरूका लागि जो लाभजनक रहनेछ प्रिय दर्शकवृन्द। पारिवारिक रूपमा सुख शान्ति आनन्दता बढेर जानेछ। घर परिवारमा वैदेशिक यात्राको लागि प्रोसेस गरिराख्नु भएको थियो, कुनै पनि काम बनिराखेको थिएन, अपुरो बनिराखेको थियो, धनको खर्च मात्रै बढिराखेको थियो भनेपछि यहाँहरूलाई गुड न्युज सुनिने देखिन्छ। वैदेशिक यात्राको कार्यमा सफलता प्राप्ति रहनुको साथमा पुरानो ऋण कर्जा चुक्ता गर्न सक्ने समय पनि बनेको छ। मेन्टली टर्चर या अन्य कुनै पनि प्रब्लम यहाँहरूलाई बनिराखेको थियो भने जसबाट यहाँहरूका लागि मुक्ति मिल्ने समय बनेको छ प्रिय दर्शकवृन्द। र साथमा ऐश्वर्य धन प्राप्तिको योग बनेको छ, यहाँहरूका लागि लाभयुक्त बनिराखेको छ। साथसाथ शुक्रको कृपा आशीर्वाद यहाँहरूको जीवनमा हर्ष उल्लास कृपा आशीर्वाद अवश्य पनि रहनेछ वृष राशिका महानुभावहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तित्वहरूका लागि भने करियरमा नयाँ टर्निङ पोइन्ट यानि तपाईँको चाहिँ नयाँ मोडहरू आउन सक्छ। कुनै पनि तपाईँको चाहिँ परिवर्तनका स्थितिहरू यहाँहरूको रहनुका साथसाथमा वैदेशिक यात्राका कामबाट चाहिँ लाभ रहनेछ यहाँहरूका लागि। सामाजिक रूपमा प्रतिष्ठा बढेर जानेछ र साथमा सोसल वर्क गर्ने व्यक्तित्वहरूका लागि भने समाजमा मान प्रतिष्ठा इज्जतको बढोत्तरी यहाँहरूका लागि रहने देखिन्छ। काम गरेर यहाँहरूले जहाँ प्रसन्नता बटुल्न सक्ने समय पनि बनिराखेको अवस्थाहरू रहेको छ। रोकिएको या कसैले खाइदिएको या तपाईँको चाहिँ उठ्न नसकेको धन थियो भनेपछि उठाउने प्रयत्न गर्नुहोला। यहाँहरूको धनराशि प्राप्तिको शुभ योग पनि बनेको छ। साथसाथ कृपा आशीर्वाद रहनेछ। भोलिको प्रभाव बढेर जानेछ। यहाँहरूले बोलिएका कुराहरूमा अत्यन्त कार्यान्वयन रहनेछ सज्जनवृन्द। कुनै पनि काम कारोबार बनिराखेको थिएन या सरकारी तवरमा या प्राइभेट तवरमा भनेपछि यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। सञ्चारमा वृद्धिको अवस्था पनि बनिराखेको अवस्थाहरू रहेको छ, जहाँ मिथुन राशिका व्यक्तित्वहरूका लागि राम्रो समय बनेको छ। उत्तम समय यहाँहरूका लागि धन लाभका लागि अति नै राम्रो समय बनेको छ। जय रहोस्, शुभ रहोस्। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तित्वहरूका लागि भने यस ज्येष्ठ महिनामा सकारात्मक परिवर्तन सँगसँगै कैयौँ उतार चढाव यहाँहरूले सिंह राशिका व्यक्तित्वहरूले झेलिरहनु भएको छ। चाहे त्यो सम्बन्धको स्थितिमा हेर्नुहोस्, चाहे कुनै पनि उसमा हेर्नुहोस्, यहाँहरूले धेरै क्षेत्रमा परिवर्तनको स्थिति देखिराखेको या उतार चढावको अवस्थाहरू भोगिराखेको, सामना गरिराखेको अवस्थाहरू रहेको छ, जसबाट मुक्ति मिल्दैछ। यहाँहरूलाई अचानक रूपमा भाग्य सूर्य जस्तै चम्किनेछ। प्रिय दर्शकवृन्द, यहाँहरूलाई धन लाभ रहनुको साथमा करियरमा निकै परिवर्तनको अवस्था रहनेछ। राजनीति तथा प्रशासनिक क्षेत्रमा पनि अत्यन्त लाभको स्थिति यहाँहरूका लागि बनिराखेको छ। उच्च पद प्रतिष्ठा प्राप्तिको शुभ योग यहाँहरूका लागि बनिराखेको छ। ट्राभलको स्थिति यहाँहरूका लागि नयाँ क्षेत्रमा भ्रमण सँगसँगै यस ज्येष्ठ महिनामा नयाँ क्षेत्रमा भ्रमणको शुभ योग पनि बनिराखेको छ। वैदेशिक यात्राको प्रबल सम्भावना देखिएको छ। प्रिय दर्शकवृन्द, यदि विदेशको लागि यहाँहरूले अप्लाई गरिरहनु भएको थियो, कार्यमा के होला कसो होला तनाव टेन्सन बढिराखेको थियो भने कार्यमा सफलता रहने देखिन्छ, जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि र साथसाथमा मान प्रतिष्ठा बढेर जानेछ। सामाजिक क्षेत्रमा अत्यन्त माता लक्ष्मीको कृपा आशीर्वादले धनलाभको स्थितिहरू रहनुको साथसाथमा अर्को राशि रहेको छ तुला राशि, लिब्रा जर्निक साइन। तुला राशि हुने व्यक्तित्वहरूका लागि विशेष गरिकन अत्यन्त शुभ सङ्केत रहनुको साथमा यहाँहरूको रिलेसनसिपमा या म्यारिड लाइफको कुरा होस् अत्यन्त राम्रो भएर जानेछ। जीवनसाथीको साथ सहयोगले अत्यन्त कार्यहरू सफल बन्नेछन्। प्रिय दर्शकवृन्द, काम गर्ने जोस जागर आँटहरूमा हौसलाहरूमा वृद्धि भएर जानेछ। व्यापार व्यवसाय बिजनेसमा पद प्रतिष्ठाका कुराहरूमा अत्यन्त नवीन अवसरहरू यहाँहरूलाई प्राप्ति रहनुको साथसाथमा घर गाडी सवारीको योग पनि बनिराखेको छ यहाँहरूका लागि। र साथमा जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई नयाँ प्लेटफर्म मिल्न सक्छ कुनै पनि क्षेत्रमा। र साथमा आकस्मिक रूपमा धन प्राप्तिको योग विशेष बनेको छ। मालामाल तुला राशि सबैभन्दा भाग्यशाली राशि पनि रहेको छ। लोटरी, चिट्ठा या अन्य कुराहरूमा अति नै राम्रो बनेको छ। शुक्रदेवको कृपा, देवगुरु बृहस्पतिको आशीर्वादले यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति, धनलाभ, भाग्य उदयसँगै करियरमा नयाँ उचाइ थप्न सक्ने समय बनेको छ। प्रिय दर्शकवृन्द, जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कुन देशबाट हेरेर साथ दिँदै हुनुहुन्छ, या कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला र साथसाथमा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। प्रिय दर्शकवृन्द, अर्को राशि रहेको छ धनु राशि, सेजिटरियस जर्निक साइन। धनुका लागि भने यो जेठ महिना अति नै स्वर्णिम अवसरको समय बन्न सक्ने सम्भावना देखिएको छ। प्रिय दर्शकवृन्द, जहाँ यहाँहरूको गोल्डेन टाइम, गोल्डेन वे भन्दा पनि हुन्छ। प्रिय दर्शक, अत्यन्त राम्रो रहनेछ यहाँहरूका लागि। जुन वैदेशिक क्षेत्रमा ठुलो सफलता यहाँहरूलाई प्राप्ति रहनेछ। कुनै पनि काम यहाँहरूको सक्सेस हुने सम्भावना अत्यन्त राम्रो रहनेछ धनुका लागि। करियरमा पद प्रतिष्ठा पदोन्नति यहाँहरूका लागि रहनुका साथसाथमा लगानी गरिएका क्षेत्र व्यापार व्यवसाय बिजनेस होस् या तपाईँको चाहिँ भाग्यले पूर्ण साथ दिने समय बनिराखेको छ धनु राशिका महानुभावहरूका लागि। देवगुरु बृहस्पतिको शुभ आशीर्वाद कृपा यहाँहरूको मान सम्मान प्रतिष्ठा बढेर जानेछ। सन्तान क्षेत्रका कुनै कार्यहरू रोकिएका थिए या बनिराखेको थिएन, कामहरूमा अगाडि बढ्दा पनि सफलता प्राप्ति हुन सकेको थिएन भनेपछि सन्तानका कार्यहरू सफल रहनेछन् धनुराशिका व्यक्तित्वहरूका लागि। मान सम्मानमा बढोत्तरीको महिना रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरूको कर्मको फल प्राप्ति गर्ने महिना पनि रहेको छ र साथमा धनुराशिका लागि धनका क्षेत्रमा लाभ अत्यन्त राम्रो रहेको छ। अर्को राशि रहेको छ मीन राशि। मीन राशिका व्यक्तित्वहरूका लागि लामो समयदेखि, कैयौँ समयदेखि यहाँहरूको जुन सङ्घर्ष, तनाव, टेन्सन, पीडा, बाधा, उतार चढावहरू जुन बनिराखेको थियो त्यो कम हुँदै जानेछ। प्रिय दर्शकवृन्द, यस जेठ महिनामा यहाँहरूको धन आय स्तरका कुराहरूमा, धन आगमनमा अत्यन्त लाभ रहनेछ। धन आय स्तरमा बढोत्तरी रहनेछ। यहाँहरूलाई लाभको सङ्केत देखिएको छ। वैदेशिक यात्रा, फरेनर कन्ट्रीको कुनै पनि यात्रा होस् या नयाँ क्षेत्रको भ्रमण होस्, यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा सुख आनन्दता प्राप्ति रहनुको साथमा एकअर्का बीचमा मधुर सम्बन्धहरू पनि रहने देखिन्छ। प्रिय दर्शकवृन्द, नयाँ काममा सफलता मिल्नेछ। यहाँहरूले जुन सोचिरहनु भएको छ, कुनै भिजन बनाइराख्नु भएको छ, कुनै कन्सेप्ट बनाइराख्नु भएको छ, या त कुनै इन्भेस्टका लागि सोच बनाइराख्नु भएको छ भने यहाँहरूको सार्थक भएर जानेछ। कार्यमा शीघ्रता रहनेछ र साथसाथमा यहाँहरूले अब सबैभन्दा महत्त्वपूर्ण कुरा व्यक्तिलाई मिल्ने भनेको पुण्य फलको प्रभाव, कर्मको फल मिल्ने हुँदछ। त आफ्नो जीवनकालमा विशेष गरिकन यहाँहरूले यस जेठ महिनामा नभुलिकन गर्नुहोला यस्ता यी कार्यहरू, जसले यहाँहरूलाई सफलता, भाग्योदय, धनलाभ र हेल्थ यानि स्वास्थ्यसँग जोडिएका क्षेत्रहरूमा काहीँ न काहीँ शुभ प्रभाव यहाँहरूलाई अवश्य पनि पर्नेछ। प्रिय दर्शकवृन्द, के रहेका छन् त यी शुभ कर्महरू? प्रिय दर्शकवृन्द, त यहाँहरूले भगवान विष्णुको आराधना गर्नु पुरुषोत्तम भगवानको अत्यन्त राम्रो रहनेछ। भगवान विष्णु या शालग्राम भगवान घरमा छन् भने यहाँहरूले पूजा स्थानमा भगवानको सेवा गर्नु, नुहाई धुवाई स्नान, पवित्र रहनु, पवित्र रहिकन भगवान शालग्रामको सेवा गर्नु, भगवान राधाकृष्ण, लक्ष्मीनारायण या विष्णु भगवानको आराधना पूजापाठ गर्नाले यस ज्येष्ठ महिनामा अत्यन्त ठुलो सफलता मिल्नेवाला छ यहाँहरूलाई, जहाँ पुण्यमा वृद्धि हुनेवाला छ, धनलाभ, भाग्य उदय र हर प्रकारका सुख सुविधा, शान्ति, आनन्दता हामीलाई प्राप्ति हुन सक्छ, किनकि भगवान विष्णुको सेवा भाव पूजा आराधनाले। प्रिय दर्शकवृन्द, र साथमा शनिबारको दिनमा पिपलमा जल चढाउन सक्नुहुन्छ, जसको शनि खराब बनिराखेको छ या तपाईँको चाहिँ शनिको साढे साती या कुनै दशा चलिराखेको छ भने प्रत्येक दिन भगवान नारायण यानि सूर्यनारायणलाई अर्घ अर्पण गर्न सक्नुहुन्छ। गरिब तथा असहाय व्यक्तित्वलाई केही न केही चिज दान गर्नु अत्यन्त राम्रो रहनेछ। नकारात्मक सोच हटाउनु होला, सकारात्मक सोच लिएर अगाडि बढ्नु होला, अत्यन्त राम्रो रहनेछ, शुभ रहनेछ, मङ्गलमय रहनेछ। र साथसाथमा यहाँहरूलाई चिना कुण्डली हेर्नु छ या ग्रह दशा गोचर शान्ति गर्नु छ, विधि विधान उपाय गरेर थाकिसक्नुभयो तर पनि कामहरू बन्न सकेको छैन, तनाव टेन्सन बनिरहन्छ, रिलेसनसिपमा समस्या आइरहन्छ, चिना कुण्डली बनाउनु छ या हेर्नु छ या एनालाइसिस गर्नु छ भनेपछि यहाँहरूले 9846647395 वाट्सएप बटनमा यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। शुभ रहोस्, मङ्गलमय रहोस्, मङ्गलमय रहोस्। हर हर महादेव। ओम नमः।